अध्यादेशहरूका सम्बन्धमा राष्ट्रिय सभाका राजनीतिक दलहरूले सामूहिक धारणा तय गर्ने भन्दै छलफल गरिरहेका छन्। हरेक अध्यादेश राष्ट्रिय सभाबाट समेत स्वीकृत हुनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 114मा अध्यादेशहरू दुवै सदनबाट स्वीकृत हुनुपर्ने व्यवस्था रहेको छ। कुनै एउटा सभामा मात्रै अस्वीकृत भएमा अध्यादेशबाट ल्याइएको कानूनले निरन्तरता नपाउने र राष्ट्रिय सभामा सत्तापक्षको सहभागिता शून्य रहेका कारण प्रतिपक्षी दलहरूले अध्यादेशका सम्बन्धमा छलफल तीव्र पारेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले संसद नै स्थगित गरेर 6 दिनका बीचमा जारी गरेको 8वटा अध्यादेशका सन्दर्भमा सामूहिक भन्दा पनि गुण र दोषका आधारमा निर्णय गर्ने बताएको छ।
राष्ट्रसभा अनि अभिभावक सभा पनि हो, त्यहाँ कुनै दलीयकरणको ध्रुवीकरण गर्ने ठाउँ पनि होइन। त्यो कुरो चाहिँ होइन, त्यो हाम्रो जिम्मेवारी पनि हो। र म एउटा चाहिँ विश्वास के दिलाउन चाहन्छु, म व्यक्तिगत रूपमा पनि पार्टीभित्र म पहल पनि गर्छु, जेन्युन कुरालाई एड्रेस गरिन्छ, त्यसलाई हामी पास गर्छौँ र जुन कुरा अध्याय संशोधन गर्नुपर्ने हुन्छ संशोधनको लागि हालेका छौँ। मलाई विश्वास छ सरकारले कुरालाई सुन्ला र हाम्रो संशोधन गरेको कुराहरूलाई चाहिँ समावेश गर्ला भन्ने कुरामा पूर्ण विश्वास छ।
अर्को प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले ल्याएका केही अध्यादेशलाई स्वीकार गर्न नसकिने जनाएको छ। पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था, संवैधानिक परिषद र विश्वविद्यालयसँग सम्बन्धित अध्यादेशले दीर्घकालीन असर पार्ने भएकाले ती अध्यादेशमा असहमति रहेको जनाएको छ।
सार्वजनिक निकायका पदाधिकारीहरूको चाहिँ पद मुक्तिको चाहिँ सँग सम्बन्धित अध्यादेशकै कुरा होस् वा संसदीय संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित अध्यादेशको कुराहरू हुन्, गम्भीर प्रकृतिका कुराहरू छन्।
सरकारले वैशाख 17 गतेका लागि आह्वान गरेको संघीय संसदका दुवै अधिवेशन स्थगित गरेर सहकारी, सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, पदाधिकारी पदमुक्ति, संवैधानिक परिषद संशोधन लगायत विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेशले 100वटा भन्दा धेरै कानूनहरू संशोधन गर्दै करिब 1600 पदाधिकारी पदमुक्त गरेको थियो। साथै संवैधानिक परिषदले निर्णय गर्न पाउने व्यवस्थामा समेत परिवर्तन ल्याएको थियो। संघीय संसदमा बजेट अधिवेशन सुरु भएकै दिन वैशाख 28 गते दुवै सदनमा अध्यादेशहरू प्रस्तुत गरिएका छन्। दुवै सदनले अध्यादेश स्वीकृत गरेमा अध्यादेश मार्फत लागू गरिएका कानूनले निरन्तरता पाउने र प्रतिस्थापन विधेयक मार्फत कानून बनाउने व्यवस्था रहेको छ भने अस्वीकृत भएमा अध्यादेश निष्क्रिय हुने र कानून निर्माणका लागि प्रतिस्थापन विधेयकका रूपमा नभई नयाँ विधेयकका रूपमा प्रक्रिया अगाडि बढाउनु पर्ने संवैधानिक तथा कानूनी व्यवस्था रहेको छ। क्यामेरामा अनुप घिमिरे र सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।